शिव शताक्षी नगरपालिकाको क्षेत्रभित्र एउटा हामीले चाहिँ सामूहिक रूपमा चाहिँ चाकचाकुर मनाउने ठाउँ, एउटा त्यस्तो खालको ठाउँ हामीले हेरेको पनि छौँ। हामीले त्यहाँ जाँदाखेरि हामीले बैठक बस्ने क्रममा हामीले त्यो ठाउँमा चाहिँ गर्न सकिन्छ भन्ने खालको ठाउँ पनि हामीले अवलोकन पनि गरिसकेका छौँ। हामीलाई मास धेरै हुँदाखेरि, जनसङ्ख्या धेरै हुँदाखेरि, सहभागिता धेरै भयो भने पनि हामीलाई समस्या छैन भन्ने खालको कुरोहरू पनि हामीले त्यहाँ हेरिसकेका छौँ। अनि त्यो भएको कारणले त्यो ठाउँमा हामीले सामूहिक रूपमा गऱ्यौँ भने चाहिँ अझै पनि हामीलाई चाहिँ राम्रो हुन्छ। र हाम्रो चाहिँ एउटा यो चाकचाकुर चाहिँ भनेको एउटा हाम्रो चाहिँ कुलुङ समुदायको लागि चाहिँ एउटा विशेष प्रकारको चाड हो। हामीले चाहिँ यसलाई चाहिँ एउटा हर्ष उल्लासको साथ चाहिँ हामीले चाहिँ मनाउनु पर्छ। र हामीले अहिले मनाउँदै गरेको जुन खालको चाड छ, यो चाड हाम्रो छोरा नाति पनाति खनाति 7 पुस्ता 10 पुस्ता पचासौँ पुस्ताले पनि त्यही तरिकाले हाम्रो सुकोस् र यो छोड्दै नछोडेर चाहिँ नजाओस्, यसलाई चाहिँ संस्कारको रूपमा लगेर जाओस् भन्ने तरिकाले हामीले चाहिँ एउटा सामूहिक रूपमा काम गरौँ भने हामी त कति बाँच्छौँ अब, हामी त अब के अरे अब 20-30 वर्ष, 40 वर्ष, 50 वर्ष, 60 वर्ष, त्यहाँदेखि पछाडि हामीले अहिले जुन काम गरिरहेका छौँ, हामीले अहिले 200 300 500 जुन हामीले चाहिँ जम्मा गरिरहेका छौँ, यो वास्तवमा भन्यो हाम्रो पछिको सन्तानहरूको लागि हामीले यो लगानी गरेको हो। अब त्यही भएको कारणले गर्दाखेरि यो चाकचाकुर मनाउनु भनेको त्यहाँ गएर रमाइलो गर्ने अनि चाहिँ के के खानेकुरा खाइन्छ, के के गरिन्छ, त्यो मात्रै त्यसको अर्थ रहँदैन। यसको अर्थ के रहन्छ भने भोलि हाम्रो सन्तानहरूले पनि कुलुङहरूको संस्कार के के रहेछ त, भोलि चाहिँ यो खालको अहिलेको परिस्थितिमा आइसक्दाखेरि त्योभन्दा अगाडि 250 वर्षभन्दा अगाडिदेखिको हाम्रो जुन खालको चाहिँ राज्य सत्ताले चाहिँ मास्दै आएको हाम्रो संस्कारहरू छ, यो बिउताएपछि मात्रै हाम्रो सन्तानहरूले चाहिँ भोलि अन्यल नभइकन चाहिँ यो रहेछ भन्ने तरिकाले सिक्दै जाओस्। हाम्रो संस्कार कुलुङ संस्कारभित्र चाहिँ डुब्दै गरेको, हराउँदै गएको जुन संस्कारहरू छ, त्यो संस्कारहरूलाई चाहिँ फेरि हामी पुनरुत्थान गरेर फेरि पनि झकझकाएर निन्द्राबाट उठाएर फेरि पनि हामी अगाडि लैजाउँ, भोलिको हाम्रो सन्तानलाई पनि राम्रो होस् भन्ने तरिकाले यो हामी लगानी गर्ने हो।
अबिर पनि आइदिनु, अबिर अबिर।
पर्दैन होला हौ। हुन्छ। केही भन्न चाहनुहुन्छ कि फुपाले?
ल, हाम्रो कुलुङ समुदायलाई के भन्नु चाहनुहुन्छ?
धन्यवाद। कुलुङ समुदायमा अब म के भन्छु र अब के कुलुछाम नुमको इरिदुम मचाइ नुमको सदस्य अध्यक्ष सूचित जम्मा धन्यवाद।
भनिदिनु नि।
ओ तर्फबाट कोङ चन्द्रबहादुर 87 उमेर पुग्यो। अब कति दिनसम्म तपाईँहरूले मलाई देख्नुहुन्छ, भेट्नुहुन्छ, अन्तिम हो कि अब कति साल हो यो ठेगाना छैन, ग्यारेन्टी मान्छु गर्दाखेरि अब ल धन्यवाद।
तर यो किताबहरू चाहिँ पढ्नुपर्छ है, यो खेर
आजको यस हामीले भद्रपुर नगेकै कमिटीका नवगठित अध्यक्ष रामबहादुर होनेतीज्यूलाई आफ्नो केही छोटो मिठो प्रतिबद्धता छन् भने राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु म।
पहिलाको इँटा अरे है त, यो चाहिँ अर्कै खालको है, ठुल्ठुलो।
मुनि त्यस्तै थियो अरे भन्ने यो
त्यो दरबार स्टाइलको
होइन, त्यस्तै थियो अरे भनेर चाहिँ उनीहरूले गरेको। अब त्यो उनीहरूले
ए छाछा चाहिँ आन्ची अरे खाच्ची। आहा कस्तो राम्रो, अब यो कस्तो राम्रो देखेको। गई चप्कामा ऊ गई नौकामा।
ए हो।
ह प्रेम बुबु ऊ गई चप्कामा ऊ त गई नौकामा।
केलाई मारेको रे? किच्चक भनेको नि असभ्य भाषामा भनेको क्या, गिर्याएर किच्चक। हामी चाहिँ जङ्गली भन्दैन, त्यो बनाएको हामीलाई चाहिँ क्या किच्चकको अर्थ त्यो।
यो मारेको
यो त ब्राह्मणको छोरो।
तँको चाहिँ ना बाइपको रहेछ नि।
इतिहास यसको कहानी छ क्या, पुराणमा पढ्नु।
अँ हो यार, यसको बारेमा त पढ्यो भने त अनि यो यतिले नै कति भाव बुझाइराखेको छ क्या, यति यो के भन्छ यसलाई, मूर्ति भन्छ के भन्छ यसलाई, यतिले नै यसको बारेमा पढ्न पायो भने त निकै ज्ञान पाइन्छ जस्तो लाग्यो क्या।
यो विषयमा यहाँहरू सबैजनासँग मेरो केही कुराहरू चाहिँ म राख्न चाहन्छु।
जस्तै कि अब योभन्दा अगाडि हामीले कुलुङहरूले चाहिँ चाकचकुर मनाउने विषयहरू
यो भुइँदो निकालेको रहेछ यो चाहिँ तर यो किताब निकालेको मात्रै हो, यो सम्पूर्ण
प्रेमभु एकैछिन यता सरलाई सुनौँ कि जस्तो लाग्छ मलाई।
होइन, होइन।
यो चाकचकुर मनाउने खालको जुन विषय थियो त्यो हामीले प्रत्येक स्थानीय निकायहरूमा र अलिकति समुदायगत हिसाबले जहाँ चाहिँ हाम्रो चाहिँ जनसङ्ख्या बढी छ त्यो त्यो ठाउँहरूमा चाहिँ हामीले गरिरहेका थियौँ। तर अहिले चाहिँ अब अलिकति बृहत तरिकाले सबै एकै ठाउँ गएर चाहिँ गरौँ, अलिकति हाम्रो पनि जनसङ्ख्याको हिसाबले पनि अलिकति माहौल पनि अलिकति राम्रो देखिने, बढी जनसङ्ख्या पनि देखिने, हामी सबैजना झापा जिल्लाभरिको 15वटै स्थानीय निकायबाट हामी जहाँ जहाँबाट जति जति छौँ त्यति एकै ठाउँ भेला भएर चाहिँ हामी चाकचकुर मनाउँ भन्ने खालको चाहिँ हाम्रो जिल्लामा चाहिँ पहिलेदेखि नै कुराकानीहरू चलिरहेको हुन्थ्यो। अनि यो विषयमा चाहिँ आज यहीँ नै चाहिँ फेरि किन चाहिँ यो खालको कुरा निस्क्यो त भन्ने कुरा पनि यहाँहरू समक्ष आउन सक्छ। हामीले यो बैठक आजको जुन हाम्रो जिल्लाको बैठक छ आज, यो बैठक चाहिँ वास्तवमा भन्यो भने हामीले बिरिङमा हाम्रो यहाँ हाम्रो क्षितिज सोनुर सर, उहाँ चाहिँ प्रदेश समितिको सदस्य पनि हुनुहुन्छ, उहाँको घरमै नै हामीले गर्ने गरेका थियौँ। योचोटि चाहिँ हामीले यो घुमन्ते तरिकाले कहिले यता कहिले अर्को ठाउँतिर सबैजनातिर गइयो भनेदेखि जिल्ला कुलुङ सङ्घले पनि, कुलुङ सङ्घको जिल्ला समितिले पनि त अब यो खालको कार्यक्रम गरिरहेको रहेछ। त्यो हुँदाखेरि चाहिँ अब कहिले चाहिँ किचकवातमा, कहिले चाहिँ दमकमा, कमलमा, कहिले शान्तिनगरमा, यस्तो खालको सबैतिर चाहिँ घुमेर गरियो भने यो सकारात्मक प्रभाव पर्न सक्छ। अनि हामी चाहिँ एकीकृत भएर अगाडि बढ्नको लागि चाहिँ हामीलाई सहयोग हुन्छ। हामीलाई नबुझेको कुराहरू चाहिँ कति बुझिन्छ, कहिले यो हामीले झापा जिल्लाको समितिको पदाधिकारीहरूको नजरमा र हामीले नबुझेको कुराहरू पनि यहाँहरू सबैजनाबाट, विशेष गरेर पुर्खाहरूबाट होइन, अरू यहाँहरू जो विज्ञ हुनुहुन्छ उहाँहरूबाट पनि हामीले केही कुराहरू चाहिँ बुझ्न सकिन्छ भन्ने हिसाबले दुइटै तर्फको फाइदा होस् भन्नको लागि हामी चाहिँ अहिले घुमन्ते तरिकाले बैठक बसेका छौँ।
अघि ल्याएको पुस्तक यो हो, यो अहिलेलाई यहीँ छोडिदिने हो।
यही बैठकमा चाहिँ आज हामीले यो जुन चाकचकुरमा चाहिँ सामूहिक रूपमा चाहिँ कार्यक्रम गर्नको लागि हामीले केही कुरा अगाडि हाम्रो सचिवज्यूले राखिसक्नु भएको छ।
के भन्छ यो समिति पनि सदस्य एउटा बनाउने होइन,
यो कुरा चाहिँ अर्थसँगै सम्बन्धित भएको कारणले गर्दाखेरि यसलाई यो आज तपाईँहरू समक्ष हामी सबै मिलेर जुन खालको निर्णय गर्छौँ, यो अहिले भद्रपुर नगरपालिकाको समितिको लागि मात्रै नभएर यो चाहिँ झापा जिल्लाको सबै 15वटा निकायमा रहने हाम्रो कुलुङ समुदायहरूको लागि चाहिँ यो काम निर्णय हुन्छ यो।
यसो गरौँ न, लेख्दै गरौँ न। उहाँ कोका हुनुहुन्छ नि, ज्येष्ठ, ज्येष्ठको
अनि त्यही भएको कारणले यसलाई चाहिँ आज हामीले जुन खालको निर्णय निकाल्छौँ त्यही तरिकाले हाम्रो समुदायमा फेरि अरू अरू ठाउँमा दमकमा भयो, शिव शताक्षीमा भयो, कमलमा भयो, अनि हल्दीबारीमा भयो, यो सबैतिरको हाम्रो समुदायहरूलाई पनि यही आजकै निर्णयले चाहिँ त्यो कामलाई चाहिँ अगाडि बढ्नको लागि त्यो व्यवस्थापन कसरी गरिन्छ भन्ने खालको कुरा चाहिँ हामीले चाहिँ त्यो छलफल चाहिँ कसरी चाहिँ यसलाई गर्दा चाहिँ राम्रो हुन्छ भन्ने खालको छलफलको लागि हामीले आज यहाँ राखेको हो।
चन्द्र खाँडे चन्द्र खाँडे चन्द्र खाँडे अहिले पनि उहाँको होइन, ज्येष्ठ व्यक्तित्व प्रतिबद्धता अनि सदस्य सदस्य प्रमुख त्यति राख्ने, जिल्लाका विशेष अतिथि राखेर अरू अतिथिहरू नि सबै हामी जिल्लाको प्रत्येक स्थानीय
यसमा चाहिँ सरसर्ती भन्दाखेरि के हुन्छ भने योभन्दा अगाडि हामीले अघि नै भने स्थानीय निकायमा प्रत्येक पाएक पर्ने ठाउँमा हामीले चाकचकुरहरू मनायो भने वरिपरिको सबैजना मान्छेलाई निम्तो भेला गरेर नर्मल्ली हिसाबले गर्थ्यौँ।
यसलाई त्यसै गरौँ भन्दै
योचोटि चाहिँ शिव शताक्षीमा होइन, कन्काईमा हो सर, हाम्रो जुन चाहिँ हामीले
के
त्यो कन्काई नै पर्छ त्यो
सामूहिक रूपमा
शिव शताक्षी पर्छ।
पर्छ।
शिव शताक्षी नगरपालिकाको क्षेत्रभित्र एउटा हामीले चाहिँ सामूहिक रूपमा चाहिँ चाकचकुर मनाउने ठाउँ, एउटा त्यस्तो खालको ठाउँ हामीले हेरेको पनि छौँ। हामीले त्यहाँ जाँदाखेरि हामीले बैठक बस्ने क्रममा हामीले त्यो ठाउँमा चाहिँ काम गर्न सकिन्छ भन्ने खालको ठाउँ पनि हामीले अवलोकन पनि गरिसकेका छौँ। हामीलाई मास धेरै हुँदाखेरि, जनसङ्ख्या धेरै हुँदाखेरि सहभागिता धेरै भयो भने पनि हामीलाई समस्या छैन भन्ने खालको कुरोहरू पनि हामीले त्यहाँ हेरिसकेका छौँ। अनि त्यो भएको कारणले त्यो ठाउँमा हामीले सामूहिक रूपमा गऱ्यौँ भने चाहिँ अझै पनि हामीलाई चाहिँ राम्रो हुन्छ। र हाम्रो चाहिँ एउटा यो चाकचकुर चाहिँ भनेको एउटा हाम्रो चाहिँ कुलुङ समुदायको लागि चाहिँ एउटा विशेष प्रकारको चाड हो।
भद्रपुर नगरपालिका, भद्रपुर नगरपालिका वडा नम्बर 2।
हामीले चाहिँ यसलाई चाहिँ एउटा हर्ष उल्लासको साथ चाहिँ हामीले चाहिँ मनाउनु पर्छ। र हामीले अहिले मनाउँदै गरेको जुन खालको चाड छ, यो चाड हाम्रो छोरा नाति पणाति खनाति 7 पुस्ता 10 पुस्ता 50औँ पुस्ताले पनि त्यही तरिकाले हाम्रो सुकोस् र यो छोड्दै नछोडेर चाहिँ नजाओस्, यसलाई चाहिँ संस्कारको रूपमा लगेर जाओस् भन्ने तरिकाले हामीले चाहिँ एउटा सामूहिक रूपमा काम गरौँ भने। हामी त कति बाँच्छौँ अब, हामी त अब के अरे अब 20-30 वर्ष, 40 वर्ष, 50 वर्ष, 60 वर्ष, त्यहाँदेखि पछाडि हामीले अहिले जुन काम गरिरहेछौँ, हामीले अहिले 200 300 500 जुन हामीले चाहिँ जम्मा गरिरहेछौँ, यो वास्तवमा भन्यो भने हाम्रो पछिको सन्तानहरूको लागि हामीले यो लगानी गरेको हो।
शब्द नराम्रो। अर्कै त्यसलाई त यस्तै यस्तै लगानी यस्तै
अब त्यही भएको कारणले गर्दाखेरि यो चाकचकोर मनाउनु भनेको त्यहाँ गएर रमाइलो गर्ने अनि चाहिँ के के खानेकुरा खाइन्छ, के के गरिन्छ, त्यो मात्रै त्यसको अर्थ रहँदैन। यसको अर्थ के रहन्छ भने भोलि हाम्रो सन्तानहरूले पनि कुलुङहरूको संस्कार के के रहेछ त, भोलि चाहिँ यो खालको अहिलेको परिस्थितिमा आइसक्दाखेरि त्योभन्दा अगाडि 250 वर्षभन्दा अगाडिदेखिको हाम्रो जुन खालको चाहिँ राज्य सत्ताले चाहिँ मास्दै आएको हाम्रो संस्कारहरू छ, यो बिउताएपछि मात्रै हाम्रो सन्तानहरूले चाहिँ भोलि अन्यल नभइकन चाहिँ यो रहेछ भन्ने तरिकाले सिक्दै जाओस्।
उनीहरू इतिहास
हाम्रो संस्कार कुलुङ संस्कारभित्र चाहिँ डुब्दै गरेको, हराउँदै गएको जुन संस्कारहरू छ, त्यो संस्कारहरूलाई चाहिँ फेरि हामी पुनरुत्थान गरेर फेरि पनि झकझकाएर निन्द्राबाट उठाएर फेरि पनि हामी अगाडि लैजाउँ, भोलिको हाम्रो सन्तानलाई पनि राम्रो होस् भन्ने तरिकाले यो हामी लगानी गर्ने हो।
जाग्रत होस्।
तर अब यो लगानी गर्दाखेरि हामी कसरी गर्छौँ? अब प्रत्येक घरको हिसाबले गर्छौँ कि, र त्यसमा चाहिँ त्यो कार्यक्रममा चाहिँ विशेष गरेर पैसा उठायो कतिले चाहिँ होइन, पैसा उठाइन्छ अनि यो चाहिँ मैले पैसा उठाएको छु, म चाहिँ जान पाइनँ, अब यो चाहिँ यो पैसा मात्रै लगिदिनु भन्ने खालको कति कुराहरू पनि हुन्छ क्या। हामी त यो कुलुङ सङ्घमा लामो समयदेखि नै काम गरेका छौँ। त्यसो हुँदाखेरि पैसा उठाइसकेपछि चाहिँ त्यहाँ अनिवार्य जाने गरीको तरिकाले कि त पैसा उठाउनु पर्यो भनेको। अहिले झापा जिल्लाको हिसाबले झापा जिल्लाले नै लगानी गरेर हामीले झापा जिल्ला समितिले नै यसलाई चाहिँ सामूहिक चाकचकुरको खर्च बिहोर्ने भन्ने खालको कुरा हामी तपाईँहरूसँग आज नयाँ मान्छे नयाँ ठाउँमा आएर पनि अब म एउटा कुलुङ सङ्घको झापा जिल्लाको चाहिँ अध्यक्षको नाताले भन्दा पनि यो मैले लाज मान्नु हुँदैन। किन लाज मान्नु हुँदैन भने कुलुङ सङ्घ झापामा अहिले हामीले नर्मल्ली यो महिनाको 100 रुपियाँ पैसा जम्मा गरिरहेछौँ। त्यो चाहिँ एउटा लेबी जस्तो पनि हो र यो चाहिँ एउटा के अरे कोष जस्तो पनि हो। अब यो लगानी गरी यो यति यो पैसा छ, यो पैसाले मात्रै प्रशस्त मात्रामा चाकचाकुर मनाउन खालको त्यो खालको पैसा एडजस्ट गर्न सक्ने स्थिति छैन। त्योभन्दा बाहिरबाट हामीसँग कुनै पनि पैसाहरू छैन। अनि त्यही भएकोले अहिले जति पनि कामहरू चाकचाकुर गर्दाखेरि भयो, अरू पनि कुनै पनि कामहरू गर्ने खालको कामहरू गर्दा पनि झापा जिल्लाको मातहतबाट अथवा स्थानीय निकायको समितिको मातहतबाट काम गर्ने हुँदा पनि अहिले सामूहिक रूपमा कुलुङ आम कुलुङ समुदायको प्रत्येक घर घरबाट प्रत्येक व्यक्ति व्यक्तिले चाहिँ उहाँहरूको दिमागमा कि यो लगानी भनेको यो सित्तैमा लगाएको लगानी होइन, यो लगानी भनेको मेरा छोराछोरीको, मेरा नाति नातिनी पतानीको लगानी हो।
पुस्ताको लागि,
यो लगानी गरेको प्रतिफल म मरौँला केही छैन, तर पनि मेरो 7 पुस्ता 10 पुस्ताले चाहिँ यो मेरो लगानी गरेको कुरा बुझ्छ भन्ने तरिकाले उहाँहरूले चाहिँ त्यही तरिकाले लगानी गरिरहनु भएको छ र हामीले कार्यक्रम सम्पन्न पनि त्यसरी नै गरिरहेछौँ।
पुस्ताको लागि।
अब त्यो भएकोले गर्दाखेरि सरस्वती अवधारणा चाहिँ अहिलेसम्मको अहिलेको अवस्थासम्मको परिस्थितिमा चाहिँ हामीले जुन कार्यक्रमहरू गर्दाखेरिको लगानी हामीले चाहिँ प्रति घरको हिसाबले नै पनि काम गरिरहेछौँ। अब त्यो चाहिँ अहिले यहाँ सरसरी आएर अब नयाँ मान्छे आएर नयाँ ठाउँमा चाहिँ यसरी चाहिँ पैसाको कुरा गर्दाखेरि चाहिँ अलिकति हामीले त यसरी भन्दा चाहिँ अलिकति अप्ठ्यारो कुरो पनि लाग्छ, हामीलाई पनि अप्ठ्यारो लाग्छ र तपाईँहरूलाई झन् साह्रो अब पैसा माग्नु आयो भन्ने खालको कुरा गर्दा अप्ठ्यारो लाग्न सक्छ। त्यो पैसा चाहिँ फेरि यो के अरे झापा जिल्लालाई दिने पैसा पनि होइन, फेरि त्यो पैसा जम्मा गरेको पैसामध्ये चाहिँ यहाँबाट सायद गाडी लानु पर्ला होइन, तपाईँहरू सबैजना मिलेर मध्येमा त्यति पैसा चाहिँ अब गाडीलाई दिनुपर्ने स्थिति होला, अरू के चाहिँ के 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 खर्चहरू आउला, त्यो खर्चको विषयमा त्यो गर्नको लागि नै पैसाहरू हुन्छ। त्यो यता कुलुङसँग लगाएर त्यो चाहिँ अब कता खायो के गर्यो भन्ने खालको त्यस्तो कुरा हुँदैन। हामी झापा जिल्लामा अघि पनि कुरा उहाँ बुले पनि निकाल्नु भएको जस्तो लाग्छ मलाई, सर अलिकति सुनेको थिएँ।
अहिले हाम्रो समितिको हिसाबले हेर्ने हो भने पारदर्शिताको हिसाबले कुनै पनि सङ्घ संस्थामा काम गर्ने व्यक्तिको आर्थिक पारदर्शिता कतिको हुनुपर्छ भन्ने खालको कुरो हामीलाई राम्ररी नै थाहा छ। र हामी आफै पनि, म आफै पनि र हाम्रो केही पदाधिकारी ज्यूहरू पनि सहकारीमा, लघुवित्तमा, अरू कहाँ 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 र आर्थिक यो चाहिँ पारदर्शिताको चाहिँ फरफारक गर्ने खालको हिसाबमा उहाँ हाम्रो उपाध्यक्षज्यू त झन् साह्रो हुनुहुन्छ, उहाँ त अहिले कार्यवाहक अध्यक्ष नै हो। अब आर्थिक पारदर्शिता कति चाहिँ आवश्यकता पर्छ भन्ने खालको कुरो हामीले प्रष्ट बुझेका छौँ। त्यो भएको कारणले गर्दाखेरि त्यो आर्थिक पारदर्शिता प्रष्ट रूपमा हुन्छ। तपाईँहरूको आफैले काम गर्ने हो त्यो, त्यसमा कुनै पनि तलमाथि हुँदैन। तपाईँहरू आफैले गर्ने भइसकेपछि त्यो आफैले आफैलाई त विश्वास गर्नु परिहाल्यो। त्योभन्दा अगाडि अरू अब कसैले चाहिँ अब कार्यक्रमको लागि सहयोग गरेर चाहिँ अब आफू खुसी चाहिँ सहयोग गर्ने खालको केस हुँदाखेरि त्यसरी नै गर्ने हो। अब त्यसरी नहुँदाखेरि अब कार्यक्रम सम्पन्न गर्नको लागि कम्पलसरी अनिवार्य रूपमा गर्नुपर्ने सहयोग चाहिँ सहयोग गरेर हामी चाहिँ त्यो कार्यक्रममा सहभागी, अनिवार्य सहभागिता हुने हुँदा चाहिँ अझै पनि हाम्रो चाकचाकुर कार्यक्रमको चाहिँ अझै पनि महत्त्व बढ्न सक्छ भन्ने खालको कुरो राख्न चाहन्छु। म बोल्दा बोल्दै धेरै बोलिसकेँ। अब यहाँहरूले कसरी गर्ने भन्ने खालको कुरो चाहिँ यहाँहरू जसलाई चाहिँ आफू यो चाहिँ गर्दाखेरि राम्रो हुन्छ होला भन्ने खालको कुरा छ भने यहाँहरूले राखिदिनु होला भन्दै अब म भन्न चाहन्छु।
भनिबस्नु भएको उहाँले। अनि कसरी हामीले यो चाकचाकुरलाई मनाउने, कसरी गर्ने, संस्थामा अब हेर्दा डुल्दा कसरी त्यो प्रयोग गर्ने, पैसाको पनि खाँचो हुन्छ। यस्तै कुराहरू संस्थामा कसरी राख्ने, उपलब्ध कसरी गराउने, यस्तै
भन्नुभयो। ल, केही हाम्रो अब कुलुहरूलाई होइन, केही तपाईँले अब केही भन्नु चाहनुहुन्छ कि? होइन? भेनाले केही अब हामीलाई केही सुझाव दिनुहुन्छ कि?
खाने।
सुन्नु, ल, उहाँ पुर्खाले हामीलाई केही सुझाव दिनुहुन्छ कि?
कुलुङको उठन mak imi ingkung ungko pikiako deppa untong konto yamna फेरि फेरि. Ingko somo ajo mungko ekdam. Tongkon ina makto yo inchanu, thonchanu, machanu, thachanu. Babu chu, मेरो त अब बिहाल्छ भन्छ। के छ र? म त बितेँ। अब म भ्याउँदिनँ।
अझै अझै शिवजी जस्तै बाँच्नुहुन्छ बुबु?
शिवजी त शिवजी नै छु।
हो, शिवजी जस्तै बाँच्नुहुन्छ।
शिवजी त शिवजी नै छु। शिवजी त ungkong tu bo. Shivaji pikiako uye pikiako.
हो
नि, म खातो. खातो, खातो. उye pikiako.
किताब बिक्री गर्ने।
शिवजीको खरको हिरिङ tika ui. Ui pikia.
कपासी।
Ya.
कपाम चाच्यो।
हो, iphop. Iphop pikiako iphop. Shivaji pikiako Shivaji. Shivaji pikiako mimra pasil bapa. Shivaji mimra pasil bapa. Eksa eksa yente. Desa sendin yente. Shivaji pikiako uye pikialo. Shaktiwante. Sauring tika popiko. Shaktiwante pikiako uye pikialo, mungko pikiako. Shivaji kholo a mannachi theke che. तर शिवजी मन्दिर फेरि फेलेक्क मान्छे देउ देउता छ।
अनि बुढा खाता नि काउदुप खाता नि।
या। काउदुप सो, काउदुप न दिदुप उही खोलोङ चाहिँ छुए नि।
अनि केही काम
गर्मी भयो। गर्मी भयो।
चाम्रो दुम्रो जम्मा हरि खाती मुङ्गसा। कसा। ओ, mak. Ingko iridum. Angkong na tiyak. Iphop sakhau, ipa sakhau pikiako. Ingkong iri. Isakhau, ke sakhau cha. Ingko tongkon isakhau. Sakhau cha. Sakhau cha lo chi ke je iphop pa cha. Tara mekto komlim pikiako.
उब्रेको त्यो पैसा चाहिँ त्यही सबै त्यही दिने
र हेप्पा छेतामसो, हेप्पा छेतामसो।
त्यो रकमले
के बिगाएको सामने चार केसीको
ल्याउने भनेर चाहिँ आर्थिक सहयोग
मोहरहरूको जम्मा ngotongna chukto chukto yuiko.
किन?
Jamma ngotongna mak kesiko ilo loikia. किनभने solo solo mya ngotongna mayuksoko desa chingli केही न केही छेत्ते होला, होल्न होला। होल्न होला के उye pikyalo iredum yodum pikyako. Tetel toko ngotongko mak moyamko. Nggapi kulung dokwa sirimbe u baunis bautuya. Lamcha bomcha lapyalo nggapi केही समेटाइ सुया लमक ngali nuyingsi.
फुपालाई अलिकति मैले रोकेर हाम्रो यो प्रस्तावको अगाडि बिन्दुमा बढेँ ल। विशेष चाहिँ अब चाकचाकुरको विषयमा धेरै कुरा अध्यक्षज्यूले प्रस्ट्याइसक्नुभयो। हरेक जातिहरूले चाहिँ के छ भने माहौल देखाएर कार्यक्रम गर्ने यो परिपाटी, पछिल्लोचोटि संस्कारै यो चाहिँ चिनारी हो। हामी चाकचाकुर चाहिँ के हो भन्दाखेरि संस्कृति हाम्रो चुलामा गर्छौँ, चाकचाकुर हामी चिनाउने गर्ला, चुलामा गरेको चिन्दैन सबैले। अब हामी सामूहिक ढङ्गले चाकचाकुरबाट चिनाउँछौँ, कुलुङ यो हो, कुलुङ यति छ भनेर कुलुङको समूह देखाएर गर्ने। जस्तै हेर्नु भने यायरकाले साकेला गर्छ, लिम्बूहरूले चासोक ताङनाङ गर्न थाले, होइन, गुरुङहरूले तौ लोसार गर्छ। अब कुलुङले गर्ने के भन्दा हाम्रो चाकचाकुर। चाकचाकुर भनेको चाहिँ स्पेसली भन्ने हो भने चाहिँ नयाँ वर्ष मनाएको सेलिब्रेट गर्ने हामी शुभकामना कार्यक्रम हो। त्यहाँ हामी विभिन्न कार्यक्रमहरू गर्छौँ। यसको निम्ति एउटा हामीले चट्ट जिल्ला कमिटीले ल्याएको निष्कर्ष म तपाईँहरूलाई है, अब आर्थिक व्यवस्थापनको पाटोमा मैले भने, तपाईँलाई यहाँहरू भने फर्स्ट हामी राज्य नेपालभित्र छौँ। अहिले आउँदै गरेको दसैँ र तिहार, दसैँ अनि तिहार आउँदैछ, त्यस पछाडि मात्रै हाम्रो चाकचाकुर आउँछ। त्यो हुनाले हामी तिहारमा विगतको एउटा अनुभव के छ भने हामी हरेक कुलुङकोमा देउसी खेल्ने चलन बसाएका छन् हाम्रा शिवशताक्षीका अन्य ठाउँतिर। अब यहाँ पनि हामी एउटा सानो एउटा कमिटी सदस्य बनाउँदैछौँ। यहाँका साथीहरूले पनि कुलुङको घरमा अथवा सके सबैकोमा खेल्नुहोस्, नसके पनि कुलुङकोमा खेल्नुहोस्। त्यो आर्थिक सङ्कलन गर्ने, त्यसको केही पर्सेन्ट त्यो कार्यक्रमलाई सहयोग गर्ने, केही पर्सेन्ट तपाईँहरूलाई पनि कोष बनाएर राखेर गर्ने। त्यो हामी अहिले भन्दा पनि दसैँ र तिहारको बिचमा एउटा हामी यो बनाएको कमिटीको नेतृत्व बोलाएर फेरिको मिटिङ बस्छौँ र त्यो एउटा पाटो हो, जस्ट एउटा पाटो होइन। अर्को हाम्रो हरेक पालिकामा कमिटीहरू छन्। पालिकाले स्थानीय सरकारसँग पनि डोनर माग्ने, दिनुभयो ठिकै छ, हात थाप्नु, दिनु भएन भने जबरजस्ती त गर्ने कुरा भएन। त्यसैले त हामी देखाउन खोजिरहेका छौँ माग्ने। दोस्रो, तेस्रो, समुदायका, हाम्रै कुलुङ समुदायका साथीहरू पनि कसैलाई दिउँ दिउँ लाग्ने हुन्छ नि, होइन, म यति दिन्छु, स्वइच्छाले कसैले दिउँ लाग्यो भने उनीहरूबाट सहयोग लिने। त्यति गर्दाखेरि पनि हामीलाई समस्या भयो भने हामी जिल्ला सम्मेलनमा रहेको यो आर्थिक कोषबाट पनि केही केही अलिकति हामी त्यहाँ पनि थैथाप गर्ने। तर भोलि देउसी चाहिँ हाम्रो पालिका स्तरले खेल्छ। जस्तै तपाईँहरू यहाँ एउटा समिति बनाउनु, तपाईँहरूले एउटा खेलिदिनुहोस्, तपाईँहरूकोलाई पनि राख्नुहोस्, अलिकति त्यहाँ पठाइदिनुहोस्। अनि शिवशताक्षीले गर्छ, अहिले कमलमा छ, होइन, दमक नगरपालिकामा छ, कन्काई नगरपालिकामा छ, बुद्ध शान्तिमा छ, होइन। यसरी हाम्रो सबै समुदायका साथीहरूले खेल्नुहुन्छ। थोरै थोरै आउँदा पनि धेरै हुन्छ र हामी कार्यक्रम सफल बनाउन सक्छौँ भन्ने हाम्रो लक्ष्य चाहिँ छ। के गरौँ त, यसैलाई पास गरौँ कि भन्ने हाम्रो प्रस्ताव।
ठिकै छ त। अब यताको होइन, यहाँ भद्रपुरकोले पनि समिति गठन गर्छ, तिमीहरू पनि आफूले कोष जम्मा गर्नु, त्यो कोष, त्यो पैसाहरू भनेको यहीँनिर राख्ने, भोलि कोही केही पर्छ, केही जानुपर्छ, कहीँ जानुपर्छ भने त्यो खर्चहरू राख्ने। जस्तै अहिले हामीले एउटा सदस्यबाट एक घर 1000 भनेर हामीले उठाएका छौँ यहाँनिर, होइन। तिमीहरूको पनि तिमीहरूले नै राख्ने, एक घर 1000 उठाउने, होइन। यसमा सबै यहाँको मात्रै बस्ने होइन, यहाँ जस्तै बालुबारीको भयो, उता उता जति कुलुङहरू छ अब त्यहाँ यो समितिले कुलुङहरू कहाँ कहाँ छ सबै टिपट टिप्ने अनि राख्ने। एक घर एक घर एक, हामीले चाहिँ एक घर 1000 छ भने तिमीहरू एक घर 1000 एकचोटिलाई।
1000।
त्यसपछि अनि त्यस्तो अब जस्तै अब 3-3 महिनामा मिटिङ हुन्छ भने के अरे एउटा सदस्यले 100 गरेर आफै कोष राख्ने। जिल्लामा अहिले दिनु पर्दैन, जिल्ला भनेको त्यो पछि तिमीहरू अब यहाँको राम्रो अब राम्रो निस्क्यो कसैले चाहिँ अब यस्तो हुन्छ नि त। अब कुलु हाम्रो पनि रहेछ कुलु भनेर चाहिँ माया गरेर विदेशतिर हुने कता कताले पनि आफ्नो संस्थालाई त सेवा सहयोग गर्छ नि त, त्यस्तै गर्छ।
विश्वस्त भयो भने
अब अहिले अस्ति भन्यो के अरे अब कुलुहरूमा केही परिहाल्यो भने आफूसँग छ भने होइन आफूले सहयोग गर्नु सक्यो। अब भर्खर जति पनि कुलुहरू छ तिनीहरूलाई माथि उठाउने कोसिसहरू गर्नु पऱ्यो। केही बजेटहरू अलिअलि भयो भने धेरै धेरै पर्दैन, महिनाको 100 उठाउँदा पनि त्यो चलाइँदैन नि त, धेरै पैसा हुन्छ। अब तिमीहरूलाई अब सदस्यमा बसिसकेपछि केही गाह्रो पऱ्यो ल पैसा चलाउँछु भनेर यहाँ जिल्लामा पनि कति छ अब तिमीहरू माग्दाखेरि होइन अब विश्वासिलो हुँदाखेरि चलाउनु सक्यो।
स्वास्थ्य राख्नु भने पहिला पनि भने पूजा
त्यो आफूले नै यहाँबाट गर्ने।
मेरो बाहिरी जानेलाई नै भने
अहिले त्यो अब यहाँबाट अहिले त पैसा छैन अलिकति, अब त्यसरी नै कोष खडा गरेर पछि पछि त अब यहाँबाट पनि खेल्नुपर्छ। हामीले जिल्लाले केन्द्रलाई खेल्छ दिन्छ होइन, नहुँदा त केन्द्र अब मिटिङहरू त भोलि भोलि चाकचाकहरू भयो भने तिमीहरू त्यही देउसी खेल्यो, आफूले निकालेको पैसाहरू पनि सबै एउटा गाडी नै रिजर्भ गरेर जानु पनि मिल्यो, त्यसबाट खर्च गर्दा भइहाल्यो नि।
स्वास्थ्य घर बनाउनु, पैसा पनि स्वास्थ्य बनाउनु यो सबमा यो मिलेर
समग्रमा भन्नुपर्दा उहाँले भनेको त्यही हो। 1000 अभियान चाहिँ कस्तो छ भने सबै हामीले जिल्लाले चाहिँ के गरेको छ भने यो 1000 अभियानको कुरोमा चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने समन्वय गरेर जिल्लासँग गर्नु सक्नुहुन्छ, नत्र भने यहीँ जोडिने यहीँबाट हामी गर्छौँ भन्ने उपाय हो।
मैले यही भन्ने नगरौँ, कुलुङबाट समितिलाई
किनभने यहाँ जिल्लाले चाहिँ जोड्न खोजिरहेको छ सबैलाई होइन।
कालान्तरबाट सम्पूर्ण इकाइ कमिटीका प्रतिनिधिहरू, प्रतिनिधिहरूलाई चाहिँ उपस्थित गराएर
हामी छरेर बसेको सम्पूर्ण कुना काप्चामा बसेका हामी कुलुङ दाजुभाइ एउटै ठाउँमा आउनुपर्छ भनेर यो एउटा अभियान पनि चलाएको हो।
अहिले त यहाँ
यो चाहिँ एउटा सेयर जस्तो पनि हो क्या।
एउटा फोटो, अनि त्यस पछाडि के गर्ने भनेर मैले
भोलि चाहिँ त्यो पैसा चाहिँ लगानी गरेर त्यो पैसा मासिने होइन क्या। त्यो चाहिँ त्यसबाट चाहिँ तपाईँको ब्याजहरू केही पैसा अब यस्तै खर्च सर्च के केमा गर्ने, अनि उब्रेको चाहिँ तपाईँहरूलाई त्यसको सेयरमा चाहिँ त्यसमा थपेर दिने क्या।
यसो गरौँ सर, छोटो एकदम अहिले फाइनल डिसिजन नगरौँ, सबै इकाइका झापा गठन भएका इकाइ कमिटीका प्रतिनिधिहरूलाई उपस्थित गराएर उनीसँग बृहत मिटिङ बसेर छलफल गरेर निष्कर्ष निकाल्ने गरौँ।
1000को अब वर्षमा कति ब्याज पाक्छ त्यो चाहिँ त्यसको चाहिँ 1 रुपियाँ ब्याज छुट्याएर यता चाहिँ तपाईँको 2 रुपियाँले ब्याज लाउँदैछ यो झापा जिल्लाले।
अहिले नै हामीले फाइनल्ली नगरौँ, उनीहरूलाई बोलाउँ, उनीहरूको राय बुझौँ, उनीहरूले खट्ने त्यहाँ हो क्या,
त्यसबाट 1 रुपियाँ चाहिँ त्यहाँ चाहिँ हाम्रो त्यो सेयरमा त्यो 1000 रुपियाँमा त्यहाँ थपेर दिने भन्ने कुरा छ क्या।
होइन?
त्यो कुरो चाहिँ होइन।
अहिले
हामी त्यहाँ
अनि
त यहाँनिर यिनीहरूको यहाँ उयो पनि छैन, सङ्ख्या पनि छैन होइन।
यो अनि प्रसारण गर्ने, त्यहाँदेखि उनीहरूलाई जिम्मेवारी जस्तै शिव सत्यको इकाइ कमिटीलाई भन्यो देउसी खेल्ने के गर्ने सबै गर्छ, गरिसके पछाडि 1-1 हजार उठाउँ ल्याऊ भन्ने कि उठेकोको 50% तिमीहरू राख या 50% हामी राख्छौँ।
अहिले आफूले नै त्यसरी गरेर तिमीहरूको कोष खडा गर्ने होइन। कोष अब भोलि चाहिन्छ नि त, भोलि त अब अहिले पो हाम्रो यहाँ भेना छ र हामीलाई मतलब छैन होइन। भोलिको दिन उहाँ बिरामी हुनुभयो, उहाँ नसक्ने भयो भने के गर्ने त?
अब त्यहाँ खट्ने कुरा अब जिल्लाको हुने हामी उनीहरू त्यहीँ खट्छौँ कि शिव शताब्दीमा खट्ने, तपाईँहरू हल्दीबारीको हल्दीबारीमा खट्ने,
हामीले कसलाई बोलाउने होइन? कसले उहाँहरूको अहिले पनि छ, के अरे उहाँले बोलाउनु सक्छ।
बाह्र।
हाम्रो पालिमा कसले गर्ने? अहिले हामी वास्ता गर्दैनौँ, हामीलाई त अहिले परेको छैन, परेको मान्छे ठुलो मान्छे यहाँ छ। भोलिको दिनमा हामीलाई पर्छ कि त हामीले आफ्नो संस्कार छोडेर होइन बाहिर जाने।
5 रुपियाँमा।
जस्तो मैले अब हाम्रो पूजाहरूमा गर्दादेखि नै हाम्रो मौलिकतै हराइसक्यो। अस्ति भर्खर त्यो मोबोमा तोङ्बा के को बनाएर
ती कमिटीको इकाइ कमिटीको होइन।
तोङ्बा त हामीलाई अब आफ्नै मौलिकता गर्ने भने बाँसको ढुङ्ग्रो चाहियो नि होइन। अब त्यो बाँसको ढुङ्ग्रोको ठाउँमा हामीले बाँसको ढुङ्ग्रो त पाइहाल्छ, बनाउन सकिहाल्यो। अहिले त्यसको साटो हामीले एल्युमिनियमको त्यो रेडिमेड ठोक्ला ल्यायौँ।
बाफम
अब त्यो पनि नभेटेपछि के अब उयो वाबम चाहिने, वाबमलाई त पाउँछ नि त, रोप्दा पनि हुन्छ।
थोक्ला चाहिँ
वाबमको साटो हामीले गिलास राख्न थाल्यौँ, ए बोतल राख्न थाल्यौँ। त्यो अब हामी नपाउने नै सक्दा सक्दै पनि हामी अल्छे भयौँ र हाम्रो संस्कार छोड्दै गयौँ। अनि अस्ति भर्खर पनि पूजामा अमितले त्यो राख्नुपर्ने तोङ्बाको ठोक्ला राख्नुपर्ने गिलास राखेर अब एउटा सानो सिङ्गा राख्थ्यो। अब त्यो गरेपछि त मौलिकता हराइहाल्यो नि त।
त्यो त कहाँ हुन्छ र
हामी त कुलुङ,
कान्छा पनि कान्छासँग मान्छु
हुँदैन।
अब कुलुङै अब त्यो के भन्छ, अब मौलिकता पनि हराइसक्यो।
मेरो पनि छैन।
पछिको पुस्ताले के भन्छ, ला हाम्रो त यो पो रहेछ भन्छ।
बिग्रिने सबै छैन,
त्यो त होइन नि त, हाम्रो त
बिग्रिने सबै छैन,
लक्ष्मी फोप्पा उही मथा मुङकोङ मम्जी त्यही
त्यही गर्ने हो नि त। अब अस्ति अघि त्यो गोपालकोमा अस्ति गएर होइन हामीले त्यहाँनिर चुल्हा पनि मजाको ठोक्यो, त्यहाँ अब छिदुवा राख्यौँ होइन, छिदुवा राख्यौँ, चायो राख्यौँ, त्यो अनि के अरे दोहो पनि राख्यौँ।
यस्तै विकृति हो, विकृति यसरी भएको संस्था पनि राम्रो चाहिन्छ।
त्यो चिज भनेको हाम्रो मौलिकता। अब पहिला पहाडमा त्यसको धेरै काम थियो, त्यसको धेरै काम थियो, के भने दाउराहरू बाल्थ्यो, त्यो चिसो दाउराहरू बल्दैन
दोहो माछिडो
त्यसो भएन
थियो, सुकाउँथ्यो। अहिले त पर्दैन नि।
खर्च भइसक्यो
र पनि अहिले हामीले चाहिँ किन गर्नु भनेको त्यो चाहिँ हाम्रो मौलिकता हो, हाम्रो चारीबाउ हो त्यो चिजहरू।
यो समवेदना तथा सहयोग रकम खर्च
त्यही अब त्यही अहिले हामीले खोज्ने नै त्यही हो। नभए अब कि त हामी अरूको संस्कार अगाल्दा भइहाल्यो,
खर्च भइरहेछ।
खर्च अनुमोदन खर्च अनुमोदन यो खर्च पनि अनि
आफ्नो संस्कारको लागि त्यही नपाउने होइन नि, पाउँछ नि त। हामी अल्छी भयौँ,
तल गएको कारणै
यो यसको अहिलेको यो विश्लेषणको
तल गएको कारण त्यही हामी।
यही
अनुमोदन गर्ने भनेर त्यो पनि थप्नु न, एकै ठाउँ
यो जुन
विकृतिमा गइयो नि त,
थप्नु सबै पराक्तता अनुमोदन भन्नु।
अर्काको विकृतिमा गइयो।
होइन, विकृतिमा गइयो होइन।
केही बाका कपामना वस्त मयामनो मुङ्गस केही बिगार सुयाको यो
त्यही त भनेको विकृति हो, विकृति खाता कम
यदि फेरि पनि बाहिर परतिर रहनु भने हाम्रो साथीहरूलाई यता आइदिनु हुन म अनुरोध गरेँ।
ए जम्मा एक सय खर त उनका बुकछिन हो मिया।
एक सय फान्ते फान्ते।
ए सोलो चाहिँ
बान्निते।
बान्तिने।
बान्निते।
ए
बान्निते।
एक सय खर उठिन।
आइज आइज भनेको नि त्यो त, भानिते भनेको आउनुहोस् भनेको नि।
आउनुहोस्।
आइज आउनुहोस् जे पनि त्यही।
अलिक त्यो ठाडो भाषामा क्या मैले भनेको चाहिँ।
प्रष्ट भाषा।
अन्तिममा यो आज हामीले यहाँ छलफल गरेर निष्कर्ष निकालेको, हामीले यसलाई चाहिँ लिपिबद्ध गरेको माइने पढेर यहाँहरूलाई सुनाउन चाहन्छु, सुनिदिनु होला कृपया। आज मिति 2082 भाद्र 14 गते शनिबारका दिन नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ झापा जिल्ला जिल्ला समन्वयन समितिका अध्यक्ष श्री डिगवीर कुलुङज्यूको अध्यक्षतामा चक्रिय प्रणाली अन्तर्गत भद्रपुर नगरपालिका 2 नम्बर वडाको किचकवध पर्यटकीय क्षेत्रमा प्रदेश कमिटी सदस्य श्री क्षितिज कुलुङज्यूको प्रमुख आतिथ्यता साथै स्थानीय कुलुङ समुदायको उपस्थितिमा विभिन्न प्रस्तावमाथि छलफल गरी निर्णय पास गरियो। अब हाम्रो निर्णयहरू छ। सामूहिक चाकचाकुर कार्यक्रमको लागि आर्थिक व्यवस्थापन सम्बन्धमा यसको निष्कर्ष यस्तो छ। निर्णय प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा आगामी 2082 सालको निनाम्री दाचाम्री चासुम चाकचाकुर कार्यक्रमको लागि आर्थिक सङ्कलन गर्न इकाइ कमिटीका जिम्मेवार प्रतिनिधिहरूसँगको सामूहिक बैठक दीपावली यो अघि नै तिहारभन्दा अघि नै बसी बृहत छलफल गरी निष्कर्ष निकाल्ने सर्वसम्मतबाट निर्णय पारित गरियो। यो चाहिँ हामी यही गर्ने भन्दा पनि हामी इकाइ कमिटीका सबै अब समुदायका त्यहाँनिर लिडर गर्ने साथीहरूसँग फेरि बस्छौँ अनि के गर्ने भन्ने अझै हामी घनीभूतसँग छलफल गरेर अरू साथीहरूको पनि राय सल्लाह लिएर एउटा निष्कर्ष निकाल्छौँ। लगभग लगभग अघि मैले छोडेको एउटा प्रस्ताव त्यही अन्तर्गतको पेरिफेरीमा हाम्रो हुनसक्छ। प्रस्ताव नम्बर 2 समवेदना तथा सहयोग अन्य रकम फरफारक सम्बन्धमा यो चाहिँ हाम्रो अलिकति काहीँ काहीँ खर्च हुन्छ समुदायका विभिन्न कार्यक्रममा जाँदा, केही कार्यक्रम डकुमेन्ट्स बनाउँदा, यसैलाई हामीले पास गरेका छौँ। उपरोक्त प्रस्तावमाथि छलफल गर्दा बुद्ध शान्ति चङ्गबहादुर कुलुङ र निजका आमा साथै ज्ञानेन्द्र थिम्राको आमाको श्रद्धाञ्जली तथा सहयोगमा रु 6000, अक्षरपी 6000, डिगवीर कुलुङज्यूको रु 4500, प्रेम कुलुङ गेब्दुलुज्यूको 1500, साथै संस्थाको सञ्चालनको लागि आर्थिक प्रारम्भिक कागजात, यहाँ दुईटा हामीले एउटा ऋण माग्ने अनि अर्को ऋण दिने दुईटा कागज बनाएका छौँ। त्यो तपाईँको रु 8300 तथा जिल्ला समन्वयन बैठकमा खाजा नास्ता रु 800 मात्र गरी जम्मा रु 15,100, अक्षरपी 15,100 मात्र निकासा सङ्घको कोषबाट निकासा गर्ने सर्वसम्मतबाट निर्णय पास गरियो भनेर यो चाहिँ समुदायको लागि साथीहरूलाई लागेको आजको यो हाम्रो सङ्घकै कोषबाट त्यसलाई भुक्तानी गर्ने।
त्यो बिलहरू त अब भरपाई गर्नु पऱ्यो नि त होइन?
बिलहरू त साथीहरूले ल्याउनु भयो होला। यसो भन्दै आजको यो हाम्रो भद्रपुर नगरपालिका वडा नम्बर 2 को किचकवधमा आएर हामीले यो कार्यक्रम गर्ने अवसर प्रदान गरिदिनु हुने यसको कोअर्डिनेटर विशेष गरेर त हाम्रो प्रेम गेब्दुलु बुबु उहाँ लगायत अनि हाम्रो सङ्घबाट आउनुहुने सम्पूर्ण हाम्रा साथीहरूलाई एकदम दुःख गरेर मेहनत गरेर हामीलाई खाजा खानाको व्यवस्था गरिदिनु हुने प्रेम बुबुको भाइ हाम्रा राज होइन, राजकुमार हाम्रो गेब्दुलु बुबु र यहाँ उपस्थित हुनुभएका यही समुदायमा यस क्षेत्रमा रहनुभएका उपस्थित हाम्रो कुलुङ फोपा मोमा, अब नाना मोमाहरू, भाउजूहरू, दाजुभाइ सम्पूर्णमा यहाँ उपस्थित भइदिनु भएकोमा र अझै पनि हाम्रो थोरै एउटा सानो कार्यक्रम भएको हुनाले यो अवसर जुटाइदिनु भयो, तपाईहरुसँग चिनजान गर्ने एउटा मौका अवसर मिल्यो। यसको लागि सबैलाई धन्यवाद भन्दै मेरो हृदयबाट धन्यवाद व्यक्त गर्दै म पनि यो बैठकबाट बिदा हुँदा हुँदै आजको यस बैठकलाई औपचारिक रूपले समापन गरिदिनु हुनको लागि हाम्रा नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ झापा जिल्ला जिल्ला समन्वय समितिका अध्यक्ष आजका यस बैठकका अध्यक्षज्यूलाई अनुरोध गर्दै यहाँबाट बिदा ओर्लनु सेवाके।
त्यो यहाँ उयो गर्नु पर्ने थियो, एउटा प्रस्तावै राख्नु पर्ने थियो, समिति गठन थियो।
अनि
त्यो खर्च नगर्नु।
कोलोङ सेवाके फेरि पनि
अब कोष अध्यक्षलाई कार्यालय जानुहुन्छ, उहाँलाई 500 छुट्याइदिनु 3 महिनाको।
आज हामी अघि पनि अब
कम्ता यो हिसाब पछि दिँदै दिँदैन क्या,
केही समय लिएको थिएँ, फेरि पनि म यहाँहरू समक्ष फेरि जोडिन चाहन्छु।
होइन र? 500 रुपियाँ
आज यो भद्रपुर 2 को किचकवध
तिमीहरूले आर्थिकहरू तिमीहरूले नै आफै जम्मा गर्ने कोषमा है, तिमीहरूले कसरी
मैले
धार्मिक स्थल परिसरमा आज नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ झापा जिल्ला समन्वय समितिको चक्रिय बैठक आज यहाँ गर्ने मौका पाउँदाखेरि धेरै खुसी लागेको छ।
गर्छौ होइन, हामीले चाहिँ त्यो गर्दैछौँ मिटिङमा होइन। अब हामीले जति सदस्यहरू भयो नि, एक घर 1000 गरेर हामीले चाहिँ जम्मा गरेको छौँ। तिमीहरू पनि त्यो त यहीँ हुन्छ, त्यो हराउँदैन।
साथै आज सम्पूर्ण कुराहरू हामीले झापा जिल्लाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कुराहरू हामीले माइनट मार्फत उतारिसकेका छौँ र आज भद्रपुर नगरपालिकाको समिति यहाँहरू चाहिँ हामीले चाहिँ यसमा गठन पनि गर्दैछौँ।
त्यसो गर्दा भनेको जोडिन्छ क्या।
आज जे जस्तो हुन्छ यहाँहरूलाई हामीलाई जस्तै यहाँहरूलाई पनि यो म समितिमा बस्दिनँ, म समितिमा म समय दिन्न, म समितिमा यो दिन
नगर इकाइ नै बनाउने।
त्यो हाम्रै लागि हो क्या।
के आवश्यक छ र भन्ने खालको कुरो यहाँहरूलाई चाहिँ त्यस्तो छुट छैन।
नभ्याउँदा तिमी भ्याउ, नभ्याउँदा नजाऊ।
यहाँ जस्तै हामीलाई छुट छैन, तपाईँहरूलाई पनि छुट छैन। किन छुट छैन भने यो तपाईँ हामीले गरेनौँ भनेदेखि कसले गर्ने?
होस् होस्, राई नै होस् न त, राई त राई नै हो नि पक्का।
तपाईँ हामीले चाहिँ हाम्रो भाषा संस्कार संस्कृति परम्परा रीतिरिवाजलाई चाहिँ हामी त्यहाँ जोडिएर एकले अर्कालाई सिक्दै सिकाउँदै गरेनौँ भनेदेखि कसले सिकाउँछ?
अहिले राई त राई नै हो नि।
अझै समयले त हामीलाई त के अरे छोड्दै जाँदैछ। अहिले त हाम्रो पुर्खा सापहरू हुन्छ, देवदेहरू हुन्छ, फपाहरू हुनुहुन्छ, मोमाहरू हुनुहुन्छ। उहाँहरू भनेको हाम्रो जिउँदो चाहिँ पितृहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई वास्तवमा के गर्नुहुन्थ्यो त पहिले? हजुरहरूले देख्नुभएको कुरा सबैले हामीले त देखेको छैन। उहाँहरूले जुन तरिकाले चाहिँ उहाँहरूको नि बुवाहरू, उहाँहरूको नि फापाहरूबाट चाहिँ जुन कुरा सिक्नु भएको थियो त्यो कुरा हामीले त देखेको छैनौँ।
पुस्तक वितरण गरिदिउँ, ल वितरण गरिदिउँ, त्यति होला।
अब पछाडि हामीले नगरेको केसमा हामीले पनि यो यसमा सङ्गठन भएर तपाईँहरू माथिबाट हामीले सिकेनौँ भने र तपाईँहरूले हामीलाई पुस्तान्तरण गर्नु भएन, यो यसो गर्नुपर्छ है केटा हो भनेर सिकाउनु भएन भने त तपाईँको बाजेले गरेको कुरा तपाईँले देख्नुभयो, तपाईँहरूले गरेको कुरो हामीले पो देखेका छौँ त।
साक्साको पनि सबै छ पुस्तक छ।
हामी पनि मरिसकेपछि त त्यहाँदेखि त उनीहरूले त केही देखेकै हुँदैन। यो संस्कार भन्ने चिज चाहिँ देखाएर गराउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले अघि पनि जोड्यौँ, हाम्रो सचिवजीले अघि पनि जोड्नुभयो कि साक्साको कुरा हामीले देखाएर किन गराउनु पर्ने त, गर्नुपर्ने त। कति कुराहरू चाहिँ लुकाएर गराउनु पर्ने हुँदो रहेछ, कति कुरा चाहिँ देखाएर संस्कार गराउनु पर्ने भएको कारणले गर्दाखेरि यो तपाईँ हामीले मिलेर हाम्रो संस्थाको लागि, हाम्रो समुदायको लागि हामीले यसमा जोडेर हामीले काम गर्नै पर्छ। यो हामीलाई हाम्रो बाध्यता हो। आज हामीले गरेनौँ भनेदेखि भोलि हाम्रो छोराछोरीले गर्दैन, हाम्रो नाति नातिनीलाई थाहा हुँदैन, त्यहाँदेखि के हो कसो हो भन्ने खालको कुनै थाहा हुँदैन। त्यही भएको कारणले आज अति आवश्यकता छ। हामीले आज चाहिँ जतिसुकै जतिजना भए पनि हामीले चाहिँ समिति गठन गरेर त्यसमा चाहिँ मासिक रूपमा हुन्छ कि द्वैमासिक रूपमा हुन्छ कि त्रैमासिक रूपमा हुन्छ कि मिटिङ गर्ने काम गर्नुपर्छ, हामी जोडिने काम गर्नुपर्छ। हामीलाई केही समस्या पऱ्यो भने यस्तो समस्या पऱ्यो भन्ने हुन्छ। तपाईँहरूलाई त अझै पनि यहाँनिर चाहिँ पुर्खाहरू साथसाथमा हुनुहुन्छ र केही थाहा छैन, समस्या छैन। उहाँ अघि नै प्रेम बुबुले भन्नुभयो, उहाँ अहिले पुर्खा चाहिँ जे समस्या हुँदा पनि राम्रो काममा नराम्रो काममा जस्तोसुकै काममा पनि उहाँ पुर्खा हुनुहुन्छ र केही समस्या छैन।
त्यो ल्याउनु त
कथमकाल उहाँहरू हुनुहुन्न तब अनि त्यहाँदेखि अनि अब के गर्ने कसो गर्ने खालको परिस्थिति आउँदाखेरि तब थाहा हुन्छ। त्यही भएको कारणले कति कुराहरू चाहिँ हामीले सिक्नुपर्छ उहाँबाट, अनि समुदायमा चाहिँ कसरी के गर्ने भन्ने खालको कुरो जोडेर अगाडि जानुपर्ने भएको कारणले आज समिति गठन झापा जिल्लाको तर्फबाट भद्रपुर नगरपालिकाको समितिको गठन हामी गर्दैछौँ।
रामबहादुर हेर्नु त
हामी सबै मिलेर गरौँ।
त्यहाँदेखि पछाडि जोडिसके पछाडि तपाईँहरूले जानेको कुरो हामीलाई सिकाउनुहोस्, हामीले जानेको कुरो हामी सिकाउँछौँ। एकअर्कामा सिकासिक गर्दै अगाडि बढेर हामी चाहिँ कुलुङ समुदायहरू चाहिँ आम झापा जिल्लाभरिको सम्पूर्ण कुलुङ समुदायहरू चाहिँ एक भएर एउटा संस्कारमा एउटा चाहिँ जिल्लाको छतामा बसेर हामी चाहिँ समस्याहरू पर्दाखेरि गाह्रो समस्या आउँदाखेरि चाहिँ एकअर्कालाई सहयोग गरागर गर्ने खालको काम हुनु पर्यो। र अर्को कुरा चाहिँ झापा जिल्लाले पुर्खा सम्मेलन पनि गर्ने खालको चाहिँ योजना हामीले बनाइरहेका छौँ। विशेष गरेर पुर्खा फपा ममाहरूमा मेरो अनुरोध पनि छ, अब जुन बेला हुन्छ अब तपाईँहरूले त्यो चाहिँ पुर्खा सम्मेलनमा झापा जिल्लाले चाहिँ एउटा आयोजना गर्छ, त्यो पुर्खा सम्मेलनमा यहाँहरूको अनिवार्य उपस्थिति पनि म अनुरोध गर्न चाहन्छु। र त्यो उपस्थितिमा चाहिँ अब भद्रपुर एरियाको चाहिँ हाम्रो समुदायभित्र चाहिँ केही समस्याहरू पऱ्यो भने समस्यामा गइदिने, नजानेको कुराहरू छ भने चाहिँ सिकाइदिने, यसरी गर्नुपर्छ भन्ने खालको र सुखको कार्यमा दुःखको कार्यमा विभिन्न कामहरूमा चाहिँ हामीले म्याक्सिमम समय चाहिँ र हामीलाई समस्या पर्ने भनेकै यो बेला रहेछ। अब यो बेला चाहिँ उहाँहरूले अनिवार्य रूपमा चाहिँ समय दिएर उहाँहरूलाई चाहिँ जुन समस्याको घडी छ त्यो घडीबाट चाहिँ माथि उठाउँदाखेरि चाहिँ अझै यो चाहिँ एउटा हाम्रो संस्कार जस्तो बस्ने रहेछ, संस्कार रहने रहेछ। र यो गरिसकेपछि चाहिँ झापा जिल्लाले चाहिँ अब पुर्खाहरू चाहिँ यो क्षेत्रको पुर्खा चाहिँ उहाँहरू हो, अब उहाँहरूको मातहतबाट चाहिँ यो यतातिर चाहिँ हाम्रो समुदायलाई चाहिँ त्यस्तो गाह्रो समस्या हुँदा पनि उहाँहरू चाहिँ निस्किन सकिन्छ भन्ने खालको एउटा अटोमेटिकल्ली चाहिँ मेकानिजम हुन्छ। अब दमकको मान्छेले समस्या भयो भने यहाँबाट चाहिँ पुर्खा गरेर जान सक्ने स्थिति हुँदैन। यहाँ समस्या भयो भने यहीँको पुर्खाले चाहिँ कुलुङ सङ्घ झापा जिल्लासँग चाहिँ समन्वय गरेको जो पुर्खा हुनुहुन्छ उहाँहरू मार्फतबाट चाहिँ त्यो समस्याबाट चाहिँ त्यो समुदायलाई त्यो घरबाट चाहिँ निकाल्ने, त्यो समस्याबाट निकाल्ने खालको काम हुन्छ। त्यो अटोमेटिकली हुन्छ भने दमकमा त्यही खालको हुन्छ, शिव शताब्दीमा पनि त्यही खालको हुन्छ, हल्दीबारीमा त्यही खालको मेकानिजमले अटोमेटिकली काम गरिरहेको हुन्छ। भलै अब त्यस्तो समस्याहरू भयो भने अरूलाई जानकारी नगराउने भन्ने खालको कुरा आउँदैन। अब झापा जिल्लाको मातहतको पदाधिकारीहरूले कति चाहिँ यदि समय निकालेको ठाउँमा यहाँ हामी आइपुग्न नि सकेका हुन्छौँ, विशेष गरेर कोसिस पनि गर्छौँ हामी। अब त्यो खालको परिवेशमा त्यस्तो अवस्थामा चाहिँ हामी जोडिएर गयौँ भने चाहिँ अझै पनि सहयोग सरसहयोग हुने रहेछ भन्दै अबको बाँकी काम चाहिँ यो समितिहरू चाहिँ सबै यहाँ जो जो हुनुहुन्छ सबैजना सदस्यमा बसे पनि केही समस्या हुँदैन, किनभने हामी कुलुङहरू चाहिँ अटोमेटिकल्ली त्यो सङ्घको चाहिँ सदस्य भएको कारणले गर्दा हामी सबै
मान्दै मान्दिनँ नि फेरि।
एकैछिन बस्नु न ल, एकैछिन।
बसेर यो कार्यक्रमलाई अगाडि बढाउन पनि म अनुरोध गर्दै म यहाँबाट बिदा चाहन्छु र आजको औपचारिक कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँदै हस्त कोलोनु भन्न चाहन्छु।
एकैछिन बसिदिनु न ल ममाहरू।
तपाईँहरूको लिन्छौँ। हामीले फर्स्ट बैठक चाहिँ हाम्रो जिल्लाको बैठक चाहिँ सकिसक्यौँ। अर्को एउटा यो के भन्नु, अर्को हाम्रो महत्त्वपूर्ण भनेको यहाँनिर हामीले एउटा समिति गठन गरिसकेका छौँ, तपाईँहरूले बनाइसक्नु भएको छ, यो वाचन मात्रै गर्न बाँकी। त्योभन्दा अगाडि हामी पुर्खालाई सम्मान गर्ने भन्ने एउटा कार्यक्रम भएको हुनाले हाम्रो विशेषतः हाम्रा पुर्खा यस समुदायका हाम्रा पुर्खा चन्द्रबहादुर वालाखाम कुलुङज्यूलाई चाहिँ अगाडि आइदिनु हुन र उहाँलाई सम्मान गरिदिनु हुनको लागि चाहिँ म प्रदेश कमिटी सदस्य क्षितिज सोनलज्यूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँ फोटो खिच्नु है, म भिडियो गर्छु। तपाईँ फोटो खिच्नु।
खोइ उयो समाजकै हाम्रो पुर्खाहरू भनेको चाहिँ हामीले
होइन, यहाँभित्र होला हौ।
यहीँभित्र नि, किन बाहिर निस्किरहेको?
सम्मान गर्नुपर्ने लायक भएको हुनाले यहाँ आइदिनु, यताबाट उता फर्किदिनु न साथीहरूले
तपाईँ फोटो खिच्नु, यता यता फर्काउनु ल बुबु।
यता फर्काएर है,
ल सबै साथीहरूले चाहिँ उहाँलाई
बुबु
अलि यता राख्नु न उहाँलाई, यता
क्या
तालीका साथ
अगाडि।
अलिकति तान्नु यता, छेलिन्छ क्या कि बुबु यतापट्टि बस्दा हुन्छ।
हुन्छ हुन्छ।
त्यसो गर्दा हुन्छ। ल यो पनि होला नि त, यो पनि होला नि त।
ताली उठेर ताली उहाँलाई चाहिँ स्वागत गरिदिनु हुन।
सुन्नु
पहिला अबिर लगाइदिनु, यो खाता लगाइदिनु पहिला।
खता लगाइदिनु न, अबिर पर्दैन, विजयलाई मात्रै अबिर हो, उहाँलाई चाहिँ हामीले सम्मान गरेको हो, उहाँले जित्नु भएको होइन।
त्यही त, पर्दैन अघि त सम्मानमा
अबिर पनि लगाइदिनु, अबिर
अबिर होइन, पर्दैन
पर्दैन होला हौ,
पर्दैन पर्दैन।
पर्दैन, जित होइन नि त उहाँको, हामीले उहाँलाई त रेस्पेक्ट
हुन्छ।
सम्मान।
गरेको।
केही भन्न चाहनुहुन्छ कि फुपाले?
ल, हाम्रो कुलुङ समुदायलाई के भन्नु चाहनुहुन्छ?
धन्यवाद। कुलुङ समुदायमा अब म के भन्छु र अब के कुलुछाम इरिदुम मचाइनुङको सदस्य, अध्यक्ष, सूचित जम्मा धन्यवाद।
इरिङ पिकाइ भनिदिनु नि।
ओ तर्फबाट कोङ चन्द्रबहादुर 87 उमेर पुग्यो। अब कति दिनसम्म तपाईँहरूले मलाई देख्नुहुन्छ, भेट्नुहुन्छ, अन्तिम हो कि अब कति साल हो यो ठेगाना छैन, ग्यारेन्टी मान्छु गर्दाखेरि अब ल धन्यवाद।
ओलोनुवा अफ प्रभुए।
फोपालाई आफ्नो ठाउँमा बसिदिनु म अनुरोध गर्न चाहेँ।
हजुर।
अब म अलिकति वाचन गरेर अन्तिममा पुगिहालेँ ल। आज मिति 2082 5 महिना 14 गते शनिबारका दिन भद्रपुर नगरपालिका वडा नम्बर 2 किचक बत्ना कुलुङ समुदायका आम भेला स्थानीय ज्येष्ठ नागरिक श्री चन्द्रबहादुर वालाखामज्यूको अध्यक्षतामा बसी निम्न निर्णय पारित गरियो। विशेष चाहिँ इकाइ कमिटी गठन सम्बन्धमा उक्त प्रस्तावमाथि छलफल गर्दा रामबहादुर होनिती कुलुङज्यूको अध्यक्षतामा 4 सदस्य निम्न अनुसार गठन गर्ने निर्णय सर्वसम्मतले पारित गरियो। म नाम भन्छु, तपाईँहरू कृपया अगाडि आइदिनु हुन पनि म अनुरोध गरेँ। अध्यक्षको निम्ति रामबहादुर
तपाईँ र म साइड लाग्नु त।
त्यसै गरी सचिवको निम्ति राजकुमार गेब्दुलोज्यू।
लाइन मिलाई रचना नाना, लाइन मिलाई मिपिची ताना अध्यक्ष सचिव मङ्गो लाइन मिलाई मिपिची।
कोषाध्यक्षको पदको लागि कोषाध्यक्ष सरिता रिनज्यू।
खै बुहारी।
त्यसै गरी सदस्य तारा बहादुर पिदिसीज्यू।
त्यताको हेर्नु पर्यो नि।
सोमबहादुर रिनज्यू। सदस्य जीवन रिनज्यू।
जीवन छैन आएको।
सदस्य अमित सोत्तोसज्यू।
पापा छ त अमितको अहिले?
पापा छ।
के राखिदिएको छु मैले?
नवगठित समितिलाई खदा लगाइदिनु।
खदा चाहिँ अनिवार्य लाउनुपर्छ। ए पहिलो रहेछ नि त।
धेरै नै आउँछ, पानी त छ नि।
हामी रातो।
बाबु बाबाले अब त्यो कुलुङहरूको लागि तपाईँले त्यहाँ लागि पर्नु पर्यो, कति के छ यहाँ यता होइन को को छ
एकछिन त्यहाँ बस्नु न।
सबैजना एकछिन बस्नु ल त्यहाँ।
सबैको फोटो
खदा चाहिँ सुन हौ।
फैलिनु पर्यो नि।
अब एकछिन त्यहाँ बस्नु।
ग्रहण होइन।
त्यहीँ बस्नु तपाईँहरू।
फैलिनु पर्यो नि त, फैलिनु पर्यो नि त होइन। ल ल भिडियो भिडियो भिडियो।
तपाईँ यतै बस्नु।
बाबु आउनु न।
यता यता हाम्रो फुपालाई पनि उठाउँ न, फुपालाई पनि क्या ग्रुपमा खिचौँ न कि कसो
बाहिर निस्केर गर्नु सबैले अब।
हो।
खै युट्युबर, खै युट्युबर।
युट्युबर यहाँ खिचिरहेछ।
अब तपाईँ हामी एउटा हुनुपर्छ होइन त।
एउटा
धेरै धेरै कार्यकालको सफलताको शुभकामना सबैलाई।
खै कुन छ?
तपाईँहरूको निम्ति यहाँ हाम्रो साथीहरूले ल्याउनु भएको पुस्तक वितरण गरिदिनु हुनको लागि म हाम्रो डिग्री सरलाई अनुरोध गर्दै।
कुन पुस्तक छ
र आजको यो नवगठित समितिलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो आजको विशेष अतिथि प्रदेश कोशी प्रदेश कमिटी सदस्य क्षितिज सोनज्यूलाई पनि अनुरोध गर्न चाहेँ मैले।
यहाँ नयाँ मान्छेलाई नपुग्यो भने चाहिँ अब लाँदैन, पुग्यो भने लान्छ। उनको चाहिँ अध्ययन गर्नु है।
धन्यवाद। आजको यो जिल्ला समन्वय समितिको औपचारिक मिटिङ सञ्चालकज्यू, यस भद्रपुर नगरपालिका वडा नम्बर 2 किचक
छैन होला
तपाईँले दिएको
यो हो र चाचाको बारेमा यता यता
उहाँलाई जिल्ला कमिटीको एउटा ऐतिहासिक
त्यो एउटै भइहाल्यो होइन, त्यो यहाँ भइहाल्यो त।
सँगसँगै भद्रपुर नगरपालिका नगर कमिटी गठन हुन हामी लगभग हामीले यो माहल मार्फत यो कमिटी गठन गरिसकेका छौँ र
ल भेनाले दियो, भेनाले भन्दा पनि यो कसलाई चाहिँ दिनु पर्यो। यो एउटा तपाईँ राख्नु पढ्नु ल। यो भनेको चाहिँ तपाईँले यता भान्जालाई दिनु, तर त्यो पहिला पनि किताब छ पढ्नु भन्नु। हाम्रो त्यहाँनिर रिदुम होदुमको छ नेपालीबाट भएको नि
यस
पहिला किताब छ भने भइगयो।
नगर कमिटीमा रहनुहुने सम्पूर्ण पदाधिकारीहरूज्यूलाई म यस
यो होइन, अर्को यो चाकचाकुलको बारेमा आमाले जान्दैन नि, भान्जालाई दिनु नि। नानाको अब को छैन, नानाको ल नानाले के भन्नु होला।
अलिक यता काट्यो, यता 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 काट्यो क्या, फ्रेम मिलाउनु त।
कोशी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अग्रिम शुभकामना, हार्दिक शुभकामना दिँदै यस उहाँहरूको कार्यकाल एकदम राम्रोसँग सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै उहाँहरूलाई अग्रिम अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।
हाम्रो अध्यक्षज्यूबाट केही प्रतिबद्धता सहित होइन आजको
यो नाना, तर यो किताबहरू चाहिँ पढ्नुपर्छ है। यो खेर
आजको यस हामीले भद्रपुर नगर इकाइ कमिटीका नवगठित अध्यक्ष रामबहादुर नेप्लीज्यूलाई आफ्नो केही छोटो मिठो प्रतिबद्धता छन् भने राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु म।
त्यो त यो पर्दैन त्यसो यो आर्मीले देश पढ्ने
यो खै कुलुङ त कुलुङ उसाउँदै सामगानो अब
के पकाउनु
अन्न पिकनिक अब अन्न युक्सनिक अब को दाना एक सौ के हजुर कुन त तङ्ग आउने
म खाता ल ठिकै छ।
म त्यहाँ आउने कोसम्म म पर्ने त होइन न्यानो त तङ्ग न्यानो त तङ्ग।
यो यति नै हो किताब रहेको।
होइन, हुन्छ।
ल मलाई पनि एउटा चाहिन्छ।
यो
नम्बर त्यो यसमा सबैको टिपाउनु।
को आइपुगेछ त?
आजको नवगठित आजको गठित समितिको रजिस्टर हस्तान्तरण गरिदिनु हुन जिल्ला कमिटीका अध्यक्ष उहाँहरूलाई।
कति ढिलो आएको? अर्को कुरो आयो।
अब यो किताब त पुगेन नि त फेरि।
धन्यवाद। आजको यस कार्यक्रम यही घोषणा गरिन्छ।
यो कता दिनु अब?
यसलाई दिनु।
यसलाई किन?
यसले त पढ्दैन। कहाँ जान्दछ
यो यो किताबहरू अध्ययन गर्नु है। ल यो यसमा
तपाईँको के भने नि, तपाईँहरूले कोष बढाउनु चाहनुहुन्छ भने कुराहरू तपाईँहरूले नै मिटिङ तय गर्ने हो भित्र। तपाईँहरूले हाम्रो समुदायलाई, अब हाम्रो कुलुङहरूलाई होइन, कति घर छौँ थाहा छ नि तपाईँले यहाँ बसेर होइन, उहाँको अहिले सदस्य कहाँ कहाँको बनिनु भएको छ, त्यो चाहिँ एउटा मिटिङ राख्नुहोस्, मासिक मिटिङ राख्नुहोस्। अनि त्यो चाहिँ तपाईँहरूले एउटा होइन, त्यो मासिक मिटिङ राख्नुभएको त्यो एउटा चाहिँ त्यो चाहिँ यो उसमा रहन्छ। भोलि पर्सि चाहिँ फेरि पचपल्ट क्या आफ्नो आफ्नो त्यो कार्यकालभित्र कति हामीले काम गर्यो वार्षिक होइन, आय व्यय चाहिँ हामीले भोलि पर्सि सङ्कलन गर्नुपर्दा चाहिँ यसबाटै गर्नुपर्छ। तपाईँहरू कहाँ मरो कुरो पर्छ आफ्नै होइन,
अनि जहिले दिलो बाबु त आउनुभएको हुन्छ, उयो नै गर्नुहुन्न त छैन।
त्यो भएको कुरा पनि यहीँ माइनिङ गर्नुपर्छ, तपाईँले लेखेर राख्नुपर्छ।
त्यो पैसाहरू चाहिँ केही खर्च
यति खर्च भयो यस्तो भनेर त्यो राख्नुपर्छ है। त्यो चाहिँ भोलि तपाईँको यहाँ हामीले फेरि माग्छ जिल्लाले, त्यो चाहिँ भोलि त्यो चाहिँ वार्षिक आय व्ययहरू बुझाउनुपर्छ। अनि त्यसो गर्दा तपाईँले कोष राख्नुभएको देखाउनुपर्छ होइन, लेख्नु त्यही एउटा एक दुईवटा एजेन्डा त लेखेको।
तिमीहरूको त्यही त खर्च कति हुन्छ कोषले राख्छ, पछि तिमीहरू त्यो खर्चहरू यति गरेको यति कलेक्सनहरू केन्द्रमा जिल्लाले खोज्छ, जिल्लाले
जिल्लाले फेरि केन्द्रलाई बुझाउनु पर्छ।
त्यो खर्च यता दिने यता दिने भन्ने होइन, आफूले नै राख्ने।
हामी एउटा यस्तो पारदर्शिता हुनुलाई
भोलि अब बढी केही भइहाल्छ भने केही चाहियो भने सहयोग पनि गर्नुपर्छ। नभए यहाँ त छैन, बढाउनु पर्यो।
अहिले तपाईँ यति बुझ्नुहोस्, पैसा सैसा के गर्ने भनेको पाटो हो। तपाईँहरूले के गर्ने भन्दाखेरि यो रजिस्टर भनेको तपाईँहरू हामीसँग एक प्रति तपाईँहरूको नामावली छ।
सञ्चालन कसरी गराउने?
मैले यहाँनिर जिल्ला कमिटीका अध्यक्षज्यूको नम्बर टिपिदिएको छु।
फोन नम्बर सबै टिप्नुपर्छ।
यहाँनिर यो हाम्रो समुदायसँग समुदायको जोडिनु पर्यो। भोलि हामी प्रशासनिक ठाउँमा जाँदा हामीलाई विभिन्न हाम्रो भोलि गएर सांस्कृतिक कार्यक्रम गर्नुपर्दा, धार्मिक कार्यक्रम गर्दा, संस्थाले कार्यक्रम गर्दा आदान प्रदान हुनु पर्यो, भेटघाट हुनु पर्यो, फेरि पनि चिनजान हुनु पर्यो। हामी फेरि यसरी आउने वातावरण तपाईँहरूले मिलाउनु पर्यो। तपाईँहरू आउने वातावरण हामी मिलाउँछौँ, तर आउजाउ हुनु पर्यो, आफन्त चिनजान हुनु पर्यो, समुदायका चिनजान, यति बुझौँ। कोष भोलिको कुरा आवश्यक पऱ्यो भने कोष बनाउला, परेन भने नबनाउला, होइन? तर अब।
यो हाम्रो भेटघाट अलिक बाक्लो होस् भन्ने यो हामी आउने बाटो हो क्या। यो चाहिँ हामीले पुल बनाएको, बाटो बनाएको। यो बाटो चाहिँ हामीले आजलाई अन्तिम नबनाऊ, यो चाहिँ सदाभर यो बाटोमा हिँडिरहौँ। तपाईँहरू पनि आउनुहोस्, हामी पनि आउँछौँ, भेटघाट भइरहनु, हाम्रो कार्यक्रम बोलचाल आदान प्रदान होस्, यति बुझौँ अहिलेलाई। अरू भनेको सिक्दै जान्छौँ हामी, जान्दै जान्छौँ, गर्दै जान्छौँ, अगाडि बढ्दै जाँदा कहाँ अप्ठ्यारो आउँछ, कसरी तर्ने अनि जानिन्छ। अहिले भारी बुझ्नु भयो भने तपाईँहरू ब्याक हुनुहुन्छ, तपाईँहरू यसलाई नसोच्नु, ए त्यस्तो हरायो भन्ने नसोच्नु, यो हाम्रो भेटघाट हुने माध्यम हो भन्ने यति बुझ्नुहोस्। अहिलेलाई यति काफी छ होइन।
के हो नि
पछाडि कुरा हामी भेटघाट गर्दै गर्दै आउजाउ बढ्छ अनि गफ गर्दै जान्छ, त्यति बुझौँ।
होइन आजै होला,
आजै हो त।
चिल्लाएर चिल्लाएर मर्न आँटिसक्यो भगवान् कसम। के बिजोग।
हरिनाथ थाहा छ?
हरिनाथ? हरिनाथ होइन बुबु, यो हिलोले पानीले खाएको क्या यो।
तोरीको तेल लाएर सुत्नु क्या राति। अब
शान्तिकर मरमले एक रातमै चट्टै पार्छ कि फेरि त्यो खुट्टा पखाल्दा पखाल्दा हिलोतिर जाँदा यस्तो भइहाल्छ।
फोहोर पानीले क्या यो फोहोर पानीले
चिल्लाएरै मर्यो।
के हो सर, कता जानु? आउनु सर। अनि यहाँ पैसा
लु यो ठाउँको बारेमा चाहिँ यता हाम्रो बुबुले नै अब भनिदिनु पर्यो।
म त अहिले भने अहिले बिर्सिहाल्छु, अहिले त्यहाँ के भन्यो त्यो सबै बिर्सिसकेँ।
त्यसो हो,
मातोक्सो
पुरै मात्कै खेना बुवारो बुवाना खराना। यता हाम्रो प्रेम बुबुलाई थाहा छ होला।
यहाँ मन्दिर, यो मन्दिर चाहिँ यहाँ पो थियो त। त्यहाँ
अच्छा, अह ओहो नुकपु
बनाऊ है तिम्रो भिडियो।
मेरो भिडियो मेमोरी त खतरा जाने भयो आज मेरो, धेरै लामो छ भिडियो। फेरि नखिचौँ भन्दा पनि सबै अब खिच्ने खालको जस्तो लाग्छ।
त्यतिखेरको संरचना इँटा यस्तो।
यो त पछाडि बनाएको कि यस्तो थियो अरे भन्ने क्या, यो उत्खनन भएर यो खालको इँटा थियो भनेर यसको पहिलाको चाहिँ मौलिकता चाहिँ त्यस्तो थियो अरे भनेर।
पहिलाको इँटा
फरक खाले इँटा रहेछ
पुरै। अनि अचार पिस्ने सिलौटा यत्रै रहेछ नि त।
रचनाहरू ऊ त्यो गाउँमा आएको, उयो यो हाम्रो झोलङ्गे पुल होइन, रचनाहरू ऊ त्यहाँको
पहिला।
के भएको
माथिबाट
ए
थियो झगडा?
खोइ त्यो पारी गएछ।
जोर्लङ्गे पुल छ
त्यो बाटो कुन हो? यहाँ छ
कस्तो राम्रो देखेको।
अब जस्तै हामी यहाँबाट जान सक्छौँ नि त, यहाँबाट पनि जान सक्छौँ नि त होइन। उहाँबाट त त्यो उयो बगानबाट पिच छ होइन।
यो खोला देउने हो,
यो देउनी हो,
कहाँ गरे
ठुलो पो रहेछ त।
यो देउनी हो, त्यो परदेखिको मेची फेरि त्यो
कहाँ गरे
मेची
पर देखिँदैछ नि
आइहाल्यो ऊ त्यहाँ
यो
त्यहाँबाट अलिक उता पहिला त
होइन, उता त मेची पारिवारी हो नि त।
यहाँ खिचिदिनु ल।
यहाँ चाहिँ
होइन नि, त्यहाँबाट नेपाली गाउँ छ नि, त्यो रचनाहरू त्यो नेपाली गाउँमा आएको पहिला अझै उता धेरै, पहिला धेरै टाढो थियो।
एक्लै
हामी त पारी
भनेपछि यहाँ चाहिँ मेची खोला सिमाना होइन।
सिमाना कहाँ हो त, उतै हो नि त्यो सिमाना, मेची खोला होइन नि त, त्यहाँबाट पनि निकै उता छ नि त। हाम्रो त के अरे अहिले यो बाटो पनि जान सक्छौँ हामी, त्यो झोलङ्गेको बाटो यहाँबाट पनि जान सक्छौँ हामी जाँदाखेरि होइन। यताबाट गए पनि हुन्छ, उताबाट गए पनि हुन्छ।
त्यो सोलुतिर जुलुङ्गे त तर्ता तर्दा मलाई जुलुङ्गे त।
आएको परेर यिनीहरूले चाहिँ यहाँबाट हटाएको, जीर्ण पनि भइसकेको थियो। अनि यहाँनिर सार्यो।
यो चाहिँ
भिडियो बनाएको बनाएकै
युट्युबमा आउँछ है बुबु यो भिडियो। हजुर
युट्युब थोगे उही च्यानल त
युट्युब पिता है। अनि तेलपीको चाहिँ जम्मा सब्सक्राइब मम छ च्यानल फेरि
ल
@PramilaKulung Chimali टक्कसँगले सर्च गर्ने,
मैले गर्दै
ल खिम्पी ल खिम्पी उयो गर्नु ल।
हुटुङ टुङ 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 बढ्नु पर्यो सब्सक्राइबर। ल
सबैले गर्नु।
प्लिज।
यो चाहिँ हाम्रो माटो हो, तर यसमा चाहिँ
ए छा छा चाहिँ आन्ची अरे खाच्ची। आहा कस्तो राम्रो, अब यो कस्तो राम्रो देखेको,
छाछरी यहाँ त पस्नु हुँदैन नि।
कस्तो राम्रो देखेको।
उर्दी चाहिँ चित्त लागेन त्यो
उका गई चप्कामा, उका गई नौकामा।
ए हो।
ह प्रेम बुबु ऊ कै चापकामे ऊ त कै नगामे।
यो त केलाई मारेको रे? किच्चक भनेको नि असभ्य भाषामा भनेको क्या, गिर्याएर किच्चक। हामी चाहिँ जङ्गली भन्दैन, त्यो बनाएको हामीलाई चाहिँ क्या किच्चकको अर्थ त्यो।
अन्त यो मार्ने चाहिँ को त?
यो त ब्राह्मणको छोरो हो नि।
तँको चाहिँ नाप बाइपको रहेछ नि।
इतिहास यसको कहानी छ क्या, यो पुराणमा पढ्नुपर्छ।
अँ हो यार, यसको बारेमा त पढ्यो भने त अनि यो यतिले नै कति कति यहाँ उयो कति भाव बुझाइराखेको छ क्या। यति यो के भन्छ यसलाई, मूर्ति भन्छ के भन्छ यसलाई, यतिले नै यसको बारेमा पढ्न पायो भने त निकै ज्ञान पाइन्छ जस्तो लाग्यो क्या।
डाँगीबारी
पहिलाको इँटाहरू है त, यो चाहिँ अर्कै खालको है, ठुल्ठुलो।
मुनि त्यस्तै थियो अरे भन्ने
त्यो दरबार स्टाइलको
होइन, त्यस्तै थियो अरे भनेर चाहिँ उनीहरूले गरेको होइन। अब त्यो उनीहरूले हेरेको होला होइन, त्यो के अब यस्तो खालको स्ट्रक्चर थियो भनेर भनेको अरे भने त म
फोटो खिच्ने ठाउँहरू चाहिँ टन्नै रहेछ यतातिर, तर हामी चाहिँ हतार हतारमा छौँ। त्यसो हुँदाखेरि हामी चाहिँ अहिले फर्किँदैछौँ।
यहाँभित्र पनि छिर्ने हो पार्कमा।
खै कुन हो यता छिरो भने त हत्तपत्त फर्किँदैन होला।
जानुपर्छ अब तल।
जाउँ जाउँ।
केचन कवाल कि कता जाने भ्याइछ, आधी घन्टा लाग्छ अरे केचन कवाल। भनेको हाम्रो होइन, यसरी बनाएर दिनु सबै
खै हो कुर्सी
नै नै भयो।
हामी युट्युब च्यानल खै
ए मोबाइल दिग्वीर बुबु टिकटकमा नै मैछु न।
आज अब मरै छैन टिकटकमा।
गीत बजाइहाल्छु नि म, गीत बजाएपछि मुड आफै अन हुन्छ।
आउनु सक्नुहुन्छ, हामी त अब फेरि फेरि मौका मिल्दैन, पुगिराखेर राखौँ भन्ने हो।
कति मिनट लाग्छ? 5-10 मिनटमा पुग्छ बाइकमा?
होइन, लाग्छ नि। आधी
म अगाडि अगाडि
केमा कुलुङ भाषामा हाल्छ केमा?
ल है भाउजू, ओलो नुवा, तपाईँलाई धेरै धेरै दुःख भयो, खाना चिसो चिया सबै खुवाउनु भयो, धेरै धेरै धन्यवाद।
मिठो राम्रो नाम दिनुभयो, आइदिनु भयो।
अनि फेरि फेरि आउँदैछौँ भाउजू। अनि मेरो त्यो च्यानलमा चाहिँ हाम्रो यो के भन्छ जिल्लाको, हाम्रो नगरको सबैको भिडियो छ, मेरो च्यानलमा हेर्नु ल। अनि यो हाम्रो यो आजको भिडियो पनि मेरो च्यानलमा फेरि आउँछ।
ल तिम्रो यहाँ हाल न।
ओलो नु त्यो बुढो बुए। हजुर हजुर भयो भयो। ल बाई बाई बुबु भाउजू, ओलो नुवा।